आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन इच्छा अनुसार एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउँदा राम्रो होला। महत्वाकांक्षा र असम्भव आशामा अल्झिएर बस्न राम्रो देखिँदैन। आजको दिन घर परिवारको सुखका लागि बित्दो काम भए पनि समय निकाल्दा बुद्धिमानी हुने देखिन्छ। प्रविधिको प्रयोग गरेर अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ उठाउन सकिने दिन रहेको छ भने ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु पर्ला। आजको दिन मेष राशि हुने जातकहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लिनु पूर्व, कामको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय रहेको छ। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूपको समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रतिस्पर्धा र परीक्षामा चाहिँ योजना बनाएका परीक्षार्थीहरूका लागि आजको दिन चाहिँ राम्रो रिजल्ट चाहना छ भने गोप्य ढङ्गले तयारी गर्दा मात्र रिजल्ट राम्रो हुन सक्छ। आफूलाई अरूभन्दा फरक साबित गर्ने प्रयास गर्दा राम्रो होला भने मनको द्वेष, रिस, राग बढ्ने समय रहेको भएकाले घरायसी व्यवहार गर्दा संयमताका साथ प्रस्तुति हुनुहोला। तर्क र बहसमा विजय प्राप्ति हुने दिन रहेको छ आजको दिन। आजका लागि वृष राशि हुने जातकहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय रहेको छ। प्रयास गरेमा अध्ययन र तालिमको अवसर समेत प्राप्त होला। कल्पना र भावना साकार हुनुका साथै आफ्ना कुरा थोपर्ने मात्र नभई आजको दिन आफ्ना सहकर्मीका कुरा सुनेमा सन्तुष्टि प्राप्तिको समय रहेको छ। झैझगडा र मुद्दा मामिलाभन्दा एक कदम पछाडि हट्नुपर्ने दिन रहेको छ। तर आज चाहिँ ज्ञान प्राप्ति हुने दिन रहनुका साथै उज्जवल भविष्यको राम्रो कार्यहरू शुभारम्भ गर्न सकिने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने जातकहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासिताका सामग्रीहरूमा फाइदा हुने दिन रहेको छ। आजको केही समय घर परिवारमा खर्च गरेमा राम्रो होला। कामधन्दामा एक्लै खटिनुपर्ने दिन रहन सक्छ। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन। अत व्यस्त रहँदा रहँदै पनि बितेको पत्तो, समय बितेको पत्तो नहुन सक्छ। आजको दिन घर परिवारसँगै बस्नाले बाध्यात्मक काममा अल्मलिनु पर्ने परिस्थिति रहन सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी, शिक्षार्थीहरू एवं वैदेशिक प्रयोजनको अध्ययनका लागि गएका विद्यार्थीहरूका लागि भने अत्यन्त राम्रो परिणाम प्राप्त हुने समय रहेको छ। आजका लागि कर्कट राशि हुने जातकहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन धार्मिक र सामाजिक प्रयोजनका काममा चासो वृद्धि भएर जान सक्ला। रमाइला गतिविधिहरूमा आजको दिन व्यतीत हुनुका साथै प्रतिभा र सिपको कदर हुने दिन रहेको छ। महत्त्वपूर्ण कार्य सम्पादन हुनाले आत्मविश्वासको वृद्धि हुनेछ भने धर्म, सहकर्मी र जुनियर स्टाफहरूको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्न सक्छ। तथापि गरेका क्रियाकलापहरूमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन रहेको छ। साथी सङ्गतिसँग रमाउने, भेटघाट गर्ने समय रहनुका साथै एक आपसका गुनासा सुन्ने दिन रहेको छ। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिएला आजको दिन। आजका लागि सिंह राशि हुने जातकहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी शुभारम्भ गर्नु पूर्व ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउन सकिने समय रहेको छ। दोहोर्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहला। व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च वृद्धि हुन सक्ला। आर्थिक पक्ष कमजोर भएमा सहकर्मीको सहयोग लिन सकिने दिन रहेको छ। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय रहनुका साथै कुरा काट्ने र शत्रुहरूको गतिविधि भने वृद्धि हुन सक्छ, सचेत रहनुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन सम्बन्धलाई बलियो बनाउन माया, प्रेम र स्नेह साथै शरीरमा एक प्रकारको मुस्कान, मनमा प्रसन्नता हुन आवश्यक देखिन्छ। आजको दिन मनैदेखि राम्रा पक्ष विचारहरू, धारणाहरू आउन सक्छन्। आफ्ना क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन रहेको छ। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमता समेत वृद्धि गर्न सकिएला। निर्णायक क्षमतामा निखारता आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने दिन रहेको छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय समेत अनुकूल रहेको छ। आजका लागि तुला राशि हुने जातकहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउँदा राम्रो होला, नत्र बेकारको अफवाह फैलिन सक्ने डर रहन सक्छ। मनमा ठाउँ परिवर्तन गर्ने, कार्यक्षेत्र बदल्ने सोच सलबलाउन सक्ने दिन रहेको छ। त्यस्तै आकांक्षा भएमा प्रयास गर्नेहरूले सफलता प्राप्ति गर्न सकिएला। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन नभएर सहयोगीमाथि पनि पूर्ण भरोसा नहुन सक्ने दिन रहेको छ। आकस्मिक रूपमा नोक्सानी बेहोर्नुपर्ने स्थिति रहन सक्ने भएकाले संयमता अपनाएर व्यवहार गर्नुहोला। आजका लागि वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नमो शिवाय भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन विशिष्ट व्यक्तिको सामिप्यता पाउन सकिने दिन रहेको छ। रोकिएको काम बन्ने तथा जिम्मेवारी समेत वृद्धि होला। आयको मार्ग सबल बन्नाले थप हौसला प्राप्तिको समय रहेको छ। सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय रहेको छ भने प्रयास गरेमा अन्य काममा समेत लाभ उठाउन सकिएला। व्यावहारिक चिन्ता वृद्धि भएर जान सक्ने तथा जीवन साथीसँग कतै घुमघाम जाने वा किनमेलमा निस्कने योजना बनाउन सकिने दिन रहेको छ। साथै आजको दिन निराशाभन्दा पनि महत्त्वाकांक्षी भएर अगाडि बढ्दा हुँदै भाग्यले साथ दिन सक्ने समय रहेको छ। आजका लागि धनुराशि हुने जातकहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन कुनै नयाँ विषयवस्तु र प्राविधिक ज्ञानले आकर्षण बनाउन सक्छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्तिको समय रहेको छ। विद्यार्थी वर्गमा भने कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवार बोध हुने राम्रो दिन रहनुका साथै सरकारी कामका माध्यमबाट लाभ लिन सकिएला। अझ समाजसेवा र राजनीति नै कार्यक्षेत्र भएका जातकहरूका लागि भने मान सम्मान वृद्धि हुन सक्ने दिन रहेको छ। कर्मको प्रतिफल हात पर्ने तथा पदासीन व्यक्तिहरूसँग निकटता बढ्ने दिन रहेको छ। लगनशील भएमा पुरस्कार र बढुवा समेत प्राप्ति होला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन तपाईको आफ्नै हातमा रहनेछ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौला अवसरहरू गुम्न सक्ने स्थिति भएकाले बेलैमा होस पुर्याउनुहोला। घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय रहेको छ। तर पनि आफू त्यति हलुका नबनिकन आफ्नो वेट कायम गर्नुहोला, जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सक्छन्। लामो समयदेखि गर्छु भनेर अड्किएर रहेका कुनै पनि काम छ भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्दाखेरि पूर्ण हुने दिन रहेको छ आजको दिन। आजका लागि कुम्भ राशि हुने जातकहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूको लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन विश्वस्त व्यक्ति वा आफन्तले नै विश्वासघात गर्न सक्ने दिन रहेको छ। अझ भ्रमका पछि कुद्ने हुँदा तनाव र झन्झट बेहोर्नु पर्ला अनि फजुल खर्च समेत बढ्न सक्ने, चोटपटकको भय समेत रहन सक्ने दिन रहेको छ। छोटो दूरीको व्यावसायिक यात्रामा निस्कनु अनुकूल समय रहे तापनि अप्ठ्यारो धन उकास्न छ भने, कुनै लगानी उठाउनु छ भने आजको दिन साथीभाइको सहयोगमा प्रयास गर्दा राम्रो होला। कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न सक्ने भएकाले संयमता अपनाउनु होला। परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुन सक्छ, जसकारणले मन खिन्न रहन सक्ने दिन रहेको छ आजको दिन। आत्मविश्वासका साथ अगाडि बढ्दा राम्रो होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।